नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नेपालको अर्थतन्त्रको पछिल्लो चौमासिक प्रतिवेदनका सूचकले नेपालको अर्थतन्त्र धराशायीतर्फ मोडिएको जनाउदिएको छ। तर अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका अर्थमन्त्री जनार्दन शर्मा यसलाई मान्न तयार छैनन्। उनी अहिले अर्थतन्त्र ओह्रालो लाग्यो भनेर गलत हल्ला फैलाइएको उल्टै आरोप लगाउँछन्। अर्थमन्त्रीले अर्थतन्त्र संकटमा नपरेको बरु नियोजित हल्ला चलाइएको भन्दै गर्दा चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म पुग्दा सरकारको ऋण दायित्व 17 खर्ब 23 अर्ब 17 करोड रुपैयाँ पुगेको अर्को तथ्याङ्क सार्वजनिक भएको छ। यसमा बाह्य ऋण 9 खर्ब 49 अर्ब 23 करोड रुपैयाँ रहेको छ भने आन्तरिक ऋण 7 खर्ब 73 अर्ब 94 करोड रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारको ऋण 0.80% ले घटेको छ। नेपालको वैदेशिक ऋण 1.62% ले बढेको छ भने आन्तरिक ऋण 3.61% ले घटेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। आन्तरिक बजारमा ट्रेजरी बिलको भुक्तानी गरेको हुनाले आन्तरिक ऋणमा केही प्रतिशतले कमी देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 15.08 अर्ब रुपैयाँ वैदेशिक ऋणमा वृद्धि भएको छ भने 29 अर्ब रुपैयाँले आन्तरिक ऋणमा गिरावट आएको छ। 3 महिनामा 19.49 अर्ब रुपैयाँले वैदेशिक ऋणमा वृद्धि भए पनि 5.17 अर्ब रुपैयाँको साउ भुक्तानी गर्दा पहिलो 3 महिनामा खुद वैदेशिक ऋण 15.08 अर्ब रुपैयाँ देखिन गएको हो। नेपालमा बहुपक्षीय र द्विपक्षीय गरी दुई क्षेत्रबाट वैदेशिक ऋण भित्रिने गरेको छ। बहुपक्षीय अन्तर्गत Asian Development Bank, European Economic Council, European Investment Bank EIB, Asian Infrastructure Development Bank AIIB, विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय विकास संघ IDA, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, Nordic Development Bank NDF र पेट्रोलियम पदार्थ निर्यात राष्ट्रहरूको संगठन ओपेक रहेका छन्। बहुपक्षीय विदेशी ऋण अन्तर्गत चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 16.31 अर्ब भित्रिएको छ, जुन कुल वैदेशिक ऋणको 83.68% हो। बहुपक्षीय वैदेशिक ऋणमा सबैभन्दा बढी हिस्सा भने विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघको हुने गरेको छ। त्यसपछि दोस्रो ठूलो ऋणदातामा भने एसियाली विकास ब्याङ्क रहेको छ। कुल वैदेशिक ऋणको 16.32% भने द्विपक्षीय अन्तर्गत विभिन्न दात्री राष्ट्रले ऋण सहयोग गरेका हुन्। 3 अर्ब 18 करोड 5 लाख रुपैयाँ भने द्विपक्षीय रूपमा विभिन्न मुलुकहरूले ऋण स्वरूप नेपाललाई सहयोग गरेका हुन्। द्विपक्षीय वैदेशिक ऋण लगानीमा सबैभन्दा बढी ऋण लगानी गर्ने राष्ट्रमा जापान रहेको छ। नेपालको कुल वैदेशिक ऋणमा द्विपक्षीय ऋण लगानी 10 देखि 12% सम्म हुने गरेको छ। त्यसमा करिब 4% ऋण लगानी जापानको तर्फबाट हुने गरेको छ। त्यसैगरी नेपालको भौगोलिक रूपमा सीमा जोडिएका दुई छिमेकी देशहरू चीन र भारतको ऋण लगानी 3% को वरिपरि हुने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले 41.93 अर्ब रुपैयाँको ऋण परिचालन गरेको छ, जसमध्ये 35.13 अर्ब रुपैयाँको आन्तरिक ऋण परिचालन गरेको छ। यो कुल ऋणको 83.73% हुन आउँछ। त्यसैगरी बाँकी 6.79 अर्ब रुपैयाँ अर्थात् 16.21% भने वैदेशिक ऋण परिचालन गरिएको छ। यसमा 5.17 अर्ब रुपैयाँ वैदेशिक ऋणको साउ भुक्तानीमा खर्च भएको छ। त्यस्तै 29 अर्ब रुपैयाँ आन्तरिक बजारको ऋण तिर्न खर्च गरिएको छ। समग्रमा 3 महिनामा सरकारले 34.17 अर्ब रुपैयाँ साउ भुक्तानी र 7.76 अर्ब रुपैयाँको ब्याज भुक्तानी गरेको छ।